मोरङको बेलबारी नगरपालिकामा बेलबारी सितोरियो कराते सङ्घको आयोजनामा नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिता 2019 हुने भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै आयोजकले जनाएका हुन्। नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, भुटान, इरान, मलेसिया र बङ्गलादेश गरी 8वटा देशको सहभागिता रहनेछ। खेलमा करिब 600 खेलाडीहरूको सहभागिता रहनेछ। नेपालमा कराते खेलको विकासको लागि र बेलबारीको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्यको साथ बेलबारीमा प्रतियोगिता गर्न लागेको सङ्घका सदस्य सचिव कुन्ती गुरुङले जनाएकी छन्। यस कार्यक्रमले पर्यटकीय विकासमा पनि सहयोग पुग्ने सदस्य सचिव गुरुङ बताउँछिन्। खेल बेलबारी 1 स्थित नेपाल तमु बुद्धिस्ट गुम्बामा मङ्सिर 6, 7 र 8 गतेसम्म हुनेछ। प्रतियोगितामा पुरुषतर्फ कुमुतेमा 30 गोल्ड मेडल, 30 सिल्भर मेडल र 60 ब्रोन्ज मेडलको लागि 25देखि 67 केजीसम्मका खेलाडी भिड्नेछन् भने महिलातर्फ 27 गोल्ड मेडल, 27 सिल्भर मेडल र 54 ब्रोन्ज मेडलको लागि 25देखि प्लस 61 केजीसम्मका खेलाडी भिड्ने आयोजकले जनाएका छन्। साथै कातामा महिलातर्फ 8 गोल्ड मेडल, 8 सिल्भर मेडल र 16 ब्रोन्ज मेडलको लागि प्रतिस्पर्धा हुनेछ भने सिनियर र जुनियर पुरुषतर्फ 8 गोल्ड मेडल, 8 सिल्भर मेडल र 16 ब्रोन्ज मेडलको लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा प्रथम हुने समूहले नगद पुरस्कार रु 1 लाख, दोस्रोले रु 75,000 र तेस्रोले रु 50,000 प्राप्त गर्ने सङ्घका अध्यक्ष सञ्जय सुवेदीले जनाएका छन्। कार्यक्रमको मुख्य प्रायोजक नोबेल मेडिकल कलेज टिचिङ अस्पताल विराटनगर रहेको सुवेदीले जनाएका छन्।